न्युहोराइजन माध्यमिक विद्यालयमा अध्ययनरत गर्ने कक्षा 6 मा पढ्ने छात्रा वृन्दा गैरेबाट न्यानो न्यानो अभिवादन। म अब मेरो रामायण वाचन सुरु गर्न चाहन्छु। अथवा श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिर्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुआचार भई गन्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। दाउका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी नीचाहरू शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी यस्ता भ्रष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आएको छु दया निधान कसरी तर्नन् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो